बाइकको हालत देख्दा चाहिँ यस्तो रुन मन लाग्छ क्या। चेन
आयु।
हामीहरू चाहिँ सबैजनाको पाहुना चाहिँ हामीले सर म्यामहरूको लागि चाहिँ सरप्राइज राखेको थियौँ।
गाह्रो छ बर्खामा त।
रातभरि के भयो भन्दाखेरि है, ढाड त बिचतिर भाँचेको छ जस्तो भएको क्या। यहाँको मान्छेहरूले गर्ने माया देखेर चाहिँ मलाई फेरि फेरि आउन मन लागिरह्यो। Hi everyone, good morning from Khading. हिजो खादिङ आएको, बल्ल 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 यस्तो पारामा आएको थियौँ होइन। यस्तो पारामा जिन्दगीमा अहिलेसम्म त्यति धेरै अफ रोड त्यस्तो बाटो कहिले पनि देखेको छैन, बाटै थिएन भन्दा पनि हुन्छ। अनि हामी चाहिँ बल्ल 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 आएको, अनि कपडाहरूको हालत यस्तो खतम छ, यस्तो खतम छ। अनि हामी चाहिँ यस्तो धारामा मेरो भाइको लुगा यस्तो बनाए, यसले यस्तो बनाए है, अनि यसको पनि पखालिदिनु लाग्छु। अरू सबै सुतिरहेको छन्। रातभरि के भयो भन्दाखेरि है, ढाड त बिचतिर भाँचेको छ जस्तो भएको के, सुत्नै सकेको छैन। बेला बेलामा आया दुख्यो आया दुख्यो भन्दै सुतिरहेको छु। त्यही हो, अहिले चाहिँ उठेर यसो फ्रेस हुनु भनेको फ्रेस हुन सकेको छैन, फेस देख्दा थाहा भइहाल्छ। अनि म चाहिँ पहिला कपडा पखाल्छु, मुख धोएँ, कपडा पखालेर मात्रै चिया खान जान्छु भनेर अलिअलि एक दुईवटा रेनकोट पखालेँ, अझै धेरै चिज बाँकी छ। अनि यहाँ कति मान्छे हेर्न आउनु भएको छ र सबजनाले हेलो भनिदिनु त। भयो, छोड्यो। सबै लुगा धोएर भ्याएँ। अनि यहाँ एउटा हामीले उतातिर खाने भन्दा छुट्टै खालको च्याउ छ क्या, यो चाहिँ रातो च्याउ भन्नुभयो होइन।
रातो।
यो च्याउ चाहिँ यसरी सबै धोएर पखालेर अनि सुकाएर राख्ने रे, पछिसम्म खान मिल्छ भन्नुभएको थियो क्या यहाँको दिदीले। बिग्रिन त बिग्रिँदैन नि होइन,
बिग्रिँदैन, एक वर्ष राख्यो भने बिग्रिन।
जति पनि पाइन्छ, एक वर्ष पनि बिग्रिँदैन। अनि माथिबाट चाहिँ
हजुर।
माथि चाहिँ खोज्न जान्छ सबैजना। यहाँबाट चाहिँ यसरी च्याउ लिएर आएर अनि तरकारीको लागि चाहिँ यसरी सुकाएर राख्नु हुँदो रहेछ क्या।
वनमा सबैजना टिप्न जान्छ, रुखमा आउँछ।
रुखमा हुन्छ कि भुइँमा हुन्छ? रुखको च्याउ रे यो चाहिँ। ल राम्रोसँग पखाल्नु है त। हामी चाहिँ अहिले बसेको होटलबाट माथि बाइक भएको ठाउँसम्म जान लागेको छौँ। बिस्कुट खाँदै हिँडेको कति मिठो भएको। म पहिलोचोटि रुबी भ्याली आउँदाखेरि सोधेको थिएँ, दाइ यो पारीको गाउँ चाहिँ कुन हो नि भनेर सोद्धाखेरि दाइले भन्नुभएको थियो यो चाहिँ धादिङको अन्तिम गाउँ हो, तर तिमी जान सक्दैनौ किनकि त्यहाँ बाइक जाँदैन अनि तिमी हिँडेर जाँदैनौ भन्दै हुनुहुन्थ्यो। त्यो दिन मैले दाइलाई के भनेर आएको थिएँ भने सुरुमा बाटो बन्ने बित्तिकै फर्स्टमा बाइक लिएर म जान्छु दाइ भनेको थिएँ। त्यो सपना आज आएर पुरा भइसकेको छ। जङ्गल, खोला, अफ रोड, कहीँ त रोड नै थिएन, यो सबैलाई पार गरेर हामी चाहिँ हिजो बेलुका नै खादिङ गाउँ आइपुगेको। यहाँ आइपुग्दा सबैभन्दा रमाइलो कुरा त के थियो भने हाम्रो स्वागतमा सबै गाउँ नै आउनुभएको थियो। हामी चाहिँ अलिक माथि डाँडामा आइपुग्यौँ अनि हामी अहिले बाइक राखेको ठाउँ चाहिँ यो हो। यहाँ चाहिँ अब बच्चाहरूले फर्स्ट टाइम बाइक देखायो भएर चढ्ने गर्ने गरेर चाहिँ बाइकै लडाइदिनु भएछ क्या। बिहान मेरो बाइक लडिराखेको थियो, अहिले अर्कोको बाइक लडिराखेको छ। आनन्द आउने ठाउँ छ। गफ गरिराख्नु भयो? के गफ गर्नुभयो? हो बाइक, हाम्रो बाइक देखेर कस्तो लाग्यो?
राम्रो हेऱ्यौँ त दिनैभरि बस्यो त।
हिजो दिनैभरि बस्नुभयो?
दिनभरि बस्यो, पानी आयो त्यहाँ छ
हामी त बिजोगमा आयौँ।
अब यो बाटो आउनु पायो भने सडक आउनुहुन्थ्यो, यही ठाउँ छ।
अँ
अलि नमारो नभए त बाटो त
त्यही त, अब यो नयाँ बाटो खुल्दै रहेछ, यो बाटो खुलेपछि चाहिँ सररै आउन सकिन्छ। अब त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म चाहिँ बाटो आएको रहेनछ यहाँसम्म आउनको लागि। हामी चाहिँ अब जसरी तसरी आइपुग्यौँ। अब हामी यहाँबाट गोर्खा पास हान्ने सोचिरहेको छौँ, हेरौँ सकिन्छ कि सकिँदैन। अनि ऊ यहाँ अगाडि देखिरहेको छ लापा गाउँ।
त्यो नानीहरू त ठाउँ कैसो छ, ठाउँ ठाउँमा कैसो छ क्या छ भनेर
हिजो धेरै बेर बस्न पाएन लापा गाउँ। हजुर
हेर्नु।
भेट्नुलाई है नि।
अँ घुम्दै हिँडेको हामी तपाईँहरूलाई भेट्न आएको।
क्या छ नानी, बर्खा लाग्यो बेसरी पहिरो आउँछ।
यहाँ पहिरो नि आउँछ? कहाँबाट आउँछ?
बेसरी यो सब पहिरो ल्याऊ, यो पहिरो आउँछ।
हो
यसले त खोला त सानो छ नि, अब पानी आएपछि त खोला
अब बर्खा लाग्यो भने सुगा आउँछ, भुचिना आउँछ, त्यो आउँछ नानी, के अरे ए साँप सोर्पो आउँछ।
सर पनि आउँछ?
आउँछ
ओत्तरी मलाई त डर लाग्यो, यहाँ त सर पनि आउँछ।
बेसरी गाह्रो छ बर्खामा त हाम्रो त।
गाह्रो छ मै नि त, मलाई त सर्प भनेपछि यतिकै डर लाग्छ।
गाह्रो छ बर्खामा त। ए भुचिना आउँछ, जुगा आउँछ, खाइदिन्छ, पहिरो आउँछ, साँप आउँछ।
जुगा कति आउँछ मामा, भ्याकुता कति हो, पहिरो नि आउँछ अरे, कति डर लाग्दो रहेछ है। अनि तपाईँहरू किन बसाइ सर्नु भएन त नि? अनि बसाइ किन सर्नु भएन तलतिर, लापातिर किन जानु भएन? लापातिर किन बसाइ सर्नु भएन?
लाभामा बसै नसरी अरे
लाभामा
अँ
लाभामा
होइन के
मैले भन्न खोजेँ तपाईँहरू अनि सबैजना लापा किन जानु भएन त, यहीँ किन बस्नु भयो त?
लाभामा
अँ लापामा आउँदैन होला नि त।
कहिले कहिले जान्छ, काम कुरा पर्दा हामीलाई धेरै जान्दैन, गइन
अन्त लाभा अब मान्छे लाभा।
ए
नानीहरू चाहिँ पढाउनु जान्छ।
ए ए हामी चाहिँ अहिले बाइक भएको ठाउँमा आइपुग्यौँ।
तर।
बाइकको हालत देख्दा चाहिँ यस्तो रुन मन लाग्छ क्या। चेन पनि कसरी गुड्यो होला हेर्नु त, माटै माटो सिसी भएर यस्तो भएको छ टायरहरू यस्तै। मेरो मात्रै बाइक होइन, सबैजनाको बाइक त्यस्तै हालतमा छ है। अनि त्यहाँ माथि पनि बिहानमा त अघि बाइक पनि बिग्रियो भनेर अरूहरूले होइन, उहाँ तल बच्चाहरू आएको थियो क्या, तपाईँहरूको त बाइक लडेको छ, अग्लो बाइक लडेको छ, त्यो रातोवाला भन्छ, अग्लो रातो मेरोमै छ, अनि यही लड्यो भनेर कति पिर परेको थियो, लडाइदिएछन् सबै। अब के गर्नु, फर्स्ट टाइम बाइक देखायो भने त उनीहरूले पनि अब खुसीले चढ्यो होला, हामीले भन्न पनि भनेनौँ नचढे यताउति भनेर। अनि हामी चाहिँ हिजो यस्तो गाह्रो बाटो आएको थियौँ, यस्तो गाह्रो बाटो आएको थियौँ। अनि आउने बेल चाहिँ एकदमै हुन्छ नि के अरे एकदम असजिलो भयो, गाह्रो पनि भयो, अप्ठ्यारो पनि भयो। रुँदै कराउँदै दुनियाँको सहयोग मागेर लिएर आयौँ, गाउँको सबैजनाको सहयोग मागेर यहाँसम्म बाइक लिएर आयौँ। अनि हिजो नै प्रोग्राम गर्ने भन्नुभएको थियो हामीलाई, welcome गर्ने के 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 नाचगाना भन्नुभएको थियो। अनि हामीले चाहिँ आज नगरौँ, हामी केही गर्न सक्नेवाला छैनौँ, हामी एकछिन बस्न पनि सक्दैनौँ भनेर उहाँलाई रिक्वेस्ट गरेर हिजोको प्रोग्राम आजलाई पोस्टपोन गरेको छौँ। अनि आज चाहिँ खासमा के गर्ने भन्दै हुनुहुन्छ भने उहाँहरू यहाँ चाहिँ खादिङ, हामी आएको चाहिँ लापा भन्दा पनि खादिङ चाहिँ अझै विकसित छैन कि अविकसित ठाउँ हो। अनि त्यही भएर हामी चाहिँ लापा छोडेर खादिङ आयौँ। खादिङमा चाहिँ के छ भन्दाखेरि गुरुङ बस्ती छ होइन सबै। लापा भनेको चाहिँ धादिङ जिल्लाकै सबैभन्दा ठुलो गाउँ हो क्या। त्यहाँ चाहिँ 1000देखि 1200 घर दुरीसम्म छ होइन। अनि त्यहाँ त अहिले गर्न सकिन्न, त्यत्रो ठुलो बस्तीमा त केही हामीले अहिले गरेर पनि सकिन्न नि त। अनि त्यही भएर हामीले चाहिँ खादिङ रोजेको। खादिङ चाहिँ धादिङकै लास्ट गाउँ भन्दा पनि हुन्छ। अनि यहाँसम्म आउनलाई चाहिँ कुनै सुविधा छैन क्या। जस्तै हामी आइपुग्यौँ तर हाम्रो सामान अझै पनि आइपुगेको छैन, त्यहाँबाट मान्छे यहाँबाट मान्छे बोक्न जानुभएको क्या। कति दुःख छ यहाँको मान्छेहरूलाई। अनि यहाँ आइसक्दा फेरि हिजोको भिडियो हेर्नुभएको भए थाहा भयो, बच्चाहरूले के गनायो भन्छन्, बाइकको आवाज हुन्छ नि धुवाधरी नसुने नदेखेको ठाउँमा। अनि हामीले बाइक लिएर आउँदा बच्चाहरूले त्यो त रियाक्ट गर्ने नै भइहाल्यो होइन, चढे। अब रिसाउने कुरा पनि भएन, हाम्रो पनि जतन थिएन। त्यो कहिले कुन लडिरहेछ कहिले कुन लडिरहेछ भइरहेको थियो। अनि के अरे, अनि अझै अर्को कुरा के भएको थियो हिजो थाहा छ, हामीले एक साइडबाट बाटोमा बाइक लिएर आएको थियौँ, बच्चाहरू थुप्रो बसिरहेको थियो कि बाइक उडेर आउँछ, उडेर आएर हामीलाई हान्छ हुन्छ नि लाग्छ भने जस्तो कुरा गर्दै थिएँ क्या। अनि कस्तो अचम्म लाग्यो। अनि अघि बेबोले नि भ्लगमा भने जस्तै कति ठाउँमा कति चिज दिइन्छ क्या, त्यो चाहिँ धेरै कदर हुँदैन क्या। त्यही भएर हामीले राइडमा चाहिँ के गर्ने भन्ने सल्लाह गरेको थियौँ भने साथीहरूसँग बसेर अलि राम्रो ठाउँ सहर बजारतिर राइड जान्छौँ भने केही पनि नदिने, यस्तै विकट ठाउँ अब त्यस्तो सुविधाहरू नभएको ठाउँमा आउँदा चाहिँ केही न केही दिने भनेर सबसँग सल्लाह गरेर अनि हामीले चाहिँ यहाँ आउँदा लिएर आएको छौँ है सामानहरू। अहिले एकछिनपछि देखि नै हाल्नुहुन्छ। अनि हामी चाहिँ फर्स्टमा हाम्रो बाइकहरू वास गर्छौँ। अनि वास गर्नलाई पनि यहाँ अहिले त ठाउँै छैन, अलि माथि छ, त्योभन्दा पनि बरु खोलामै लगेर धुँदा फेरि सजिलो हुन्छ जस्तो लाग्यो। यहाँको दाइहरूले हामी पाइप ल्याइदिन्छौँ लिएर हिँड्नु भन्नुहुन्छ। यहाँको मान्छे चाहिँ एकदमै हेल्पफुल, एकदमै हेल्पफुल हुनुहुन्छ। अनि अर्को कुरा के भन्दाखेरि हामी अब जुन बाटो आएको छौँ त्यो बाटो फर्किँदैनौँ होला, किनकि अप्ठ्यारो बाटो आइसकेपछि फेरि त्यही अप्ठ्यारो बाटो किन जानु, मेरो साथीहरूको भनाइ पनि एकदम ठिक हो होइन। सकेसम्म अप्ठ्यारो बाटो जाने भए नयाँ बाटो नै जाऊँ न भन्ने सोचेर हामी चाहिँ नयाँ बाटो जाने सोच्दैछौँ। ल अहिलेलाई चाहिँ बाइक धुन जान्छौँ।
राइडर ग्रुप परिवारप्रति विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद साथ उच्च सम्मान व्यक्त गर्दछौँ। भाव, मानवता र सहयोगी भावना साँच्चीकै प्रशंसनीय छ।
अथवा सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली चाहिँ एकछिन नरोकौँ है त, किन भन्दाखेरि हाम्रो अझैसम्म अतिथिहरूलाई चाहिँ खाता सम्मान कार्यक्रम सकिएको छैन। त्यसैले सम्पूर्ण अभिभावकज्यू तथा विद्यार्थी भाइ बहिनीहरू ताली बजाउन चाहिँ कति पनि कन्जुसाइ नगरिकन चाहिँ ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा लेडी राइडर ग्रुपका सुस्मिता अधिकारीज्यूलाई म आफ्नो छोटो मिठो मन्तव्य राख्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरू साथै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नु म र मेरो साथीहरूको तर्फबाट न्यानो अभिवादन। खासै औपचारिक प्रोग्राममा गएर बोल्ने बानी त छैन मेरो, केही गल्ती भएमा र गल्ती भयो भने माफ गरिदिनु होला भन्दै आफ्नो केही भनाइहरू राख्न चाहन्छु। म घरबाट निस्किँदै गर्दाखेरि के सोच्दै आएको थिएँ भने बाटै नभएको ठाउँ कस्तो होला, त्यहाँको मान्छेहरूले के खानुहुन्छ होला, कस्तो लाउनुहुन्छ होला, कस्तो बोल्नुहुन्छ होला, हामीलाई देखेर के भन्नुहुन्छ होला सोच्दै आइरहेको थिएँ। मैले साथीहरूलाई पनि सल्लाह गर्दै के कस्तो होला है ठाउँ, कसरी जाने होला, हामी जान सकिन्छ कि सकिँदैन, हामी त्यहाँ पुग्न पाए कस्तो हुन्थ्यो भन्दै सोच्दै आफ्नो मनमा कुरा खेलाउँदै आइरहेको थिएँ। अनि जब यहाँ आइपुगेँ अनि अघि सरहरूले सोध्नुभयो खाना मिठो भयो कि भएन, बस्ने ठाउँ कस्तो भयो भन्नुभयो। मलाई कस्तो फिल भइरहेको थियो, तपाईँहरूले जुन सम्मानका साथ हामीलाई welcome गर्नुभयो कुलबहादुर अङ्कलको घरमा। आन्टीले जुन खाना बनाएर दिनुभएको थियो त्यो खाना एकदमै मिठो थियो। हामी पिच रोड भन्दा पनि अफ रोड एकदमै गर्ने भएर अनि यहाँ आइरहेको बेलामा म रुबी भ्याली दुई तिनचोटि आइपुगेँ। आउँदै गर्दाखेरि जुन यहाँको मान्छेहरूले गर्ने माया देखेर चाहिँ मलाई फेरि फेरि आउन मन लागिरह्यो। पहिला आउँदाखेरि पाङसाङ गएँ, दोस्रोचोटि पनि पाङसाङ गएँ। योभन्दा अगाडि चाहिँ हामीले सेर्चुङमा एउटा प्रोग्राम गरेको थियौँ। त्यो बेलामा चाहिँ योभन्दा अलिक थोरै सामान थियो होला, हामी मान्छे पनि धेरै थियौँ। अहिले चाहिँ मैले रुबी भ्यालीमा पनि कहाँ एकदम विकट छ भनेर कुलबहादुर अङ्कललाई सोधेको थिएँ। उहाँले चाहिँ यो ठाउँ चुज गरिदिनु भयो। उहाँले यो ठाउँ चुज गरिदिनु भएकोमा पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी यहाँ आउनुपर्ने रहेछ, यहाँ चाहिँ एकदम आवश्यकता रहेछ जस्तो फिल भयो। हामीले धेरै त केही पनि लिएर आएको छैनौँ, त्यही पनि हाम्रो तर्फबाट माया स्वरूप सानो गिफ्ट। यो गिफ्टमा पनि मेरो साथीको एउटा स्पार्क आउटडोर भनेर छ, उहाँले एकदमै ठुलो हेल्प गर्नुभएको छ हामीलाई यहाँ आउनको लागि। सँगसँगै मेरा साथीहरूले पनि यहाँसम्म बाइक लिएर आउनको लागि म मात्रै भएको भए सम्भव पनि थिएन, म सँगसँगै मेरो साथीहरू मात्रै भएको भए पनि सम्भव थिएन। मेरो भाइ बिना चाहिँ सबैजनाको हौसलाले गरेर हामी यहाँसम्म आइपुग्यौँ। तपाईँहरूको साथ सपोर्टको लागि सबैजनालाई धन्यवाद र मलाई मेरो केही भनाइहरू यहाँ राख्न दिनुभएकोमा सरहरूलाई धन्यवाद र केही गल्ती भएमा माफी चाहन्छु। Thank you.
आयु पिक, आयुष्मा गुरुङ, आयुष्मा गुरुङ, अविनाश विक, अविनाश विक। हुन्छ, कक्षा 2 तर्फ को ए कक्षा 1 तर्फको सिद्धियो।
सुरुमा चाहिँ सरी है, सरलाई डिस्टर्ब गरेँ। खासमा चाहिँ हामीले सर म्यामहरूको लागि चाहिँ सरप्राइज राखेको थियौँ। सामान अगाडि नै खोलिसकेको भएर हजुरहरूलाई थाहा भएछ। अनि के भयो भन्दाखेरि विद्यार्थीहरूको लागि चाहिँ सबैजनालाई साइज हेरेर मिलाएर लिएर आएको छौँ होला, टिचरहरूलाई नमिल्न पनि सक्छ। हामीले बाहिरतिरबाट अन्दाजको भरमा हामीलाई साइज यो केही पनि भन्नु भएन, मेल फिमेल अब यतिको साइजको हुनुहुन्छ भनेर पनि केही जानकारी आएन। नमिल्यो भने चाहिँ अब स्वीकारिदिनु होला, हाम्रो तर्फबाट जे जस्तो छ, मिलेन भने माफी चाहन्छौँ। खासमा चाहिँ हामीले सरप्राइज नै दिने भनेर लिएर आएको थियौँ। धेरै ठाउँमा हामीले गएर विद्यार्थीहरूलाई बाँड्दै गर्दाखेरि सबैजना विद्यार्थीहरू त हँसिलो हुनुहुन्थ्यो, टिचर पनि एकदमै खुसी नै हुनुहुन्थ्यो विद्यार्थीहरूले पाउँदाखेरि। उहाँहरूलाई पनि दिनु पाए अझै खुसी हुनुहुन्थ्यो कि जस्तो सोच आयो अघिल्लोचोटि बाँड्दा पनि। अनि हामीले सुदूरपश्चिममा गएर बाँड्दा पनि स्टुडेन्टलाई त दियौँ होइन, सबैजना खुसी भएर लिएर जानुभयो। सरहरूलाई पनि दिन सकिन्थ्यो नि त, झन्डै 10-15वटा बढी हुन्थ्यो। त्यही सोचेर अहिले हामीले लिएर आएको थियौँ। साइज मिल्ला नमिल्ला त्यो चाहिँ हेरिदिनु होला। Thank you, sorry. हामीले चाहिँ अब थरी थरीको ज्याकेटहरू लिएर आएर बाँडिसक्यौँ। बाँडेको त देख्नुभयो होला, खोलेर चाहिँ देखाउन मेसो नै मिलेन भन्दा पनि हुन्छ, किनकि हामी सबै चिज व्यवस्था मिलाउन यताउति गर्दामै बिजी भयौँ। अनि सामान लिएर आएर यहाँ सरहरूलाई दिइसकेको थियौँ, गएर खोल्ने कुरा पनि भएन नि त। अनि हामीले चाहिँ यसपालि चाहिँ टिचरहरूलाई पनि ल्याएको थियौँ। कस्तो हामीले सोचेको थिएनौँ कि उहाँहरूलाई पनि फिट हुन्छ भनेर, सबैजनालाई फिट भइरहेको छ। यति छुसुक्क देखाइदिनु, उहाँ सरहरूले लाउनु भएको छ क्या, तर ठिक्क भइरहेको छ क्या, कति खुसी लागिरहेको क्या। यस्तो गर्नुपर्ने जस्तै स्कुलमा लैजाँदाखेरि चाहिँ सरलाई पनि हामी सर म्यामहरूलाई पनि लगिदियौँ भने उहाँहरूलाई पनि मन खुसी मन ठुलो बनाएर जानुहुन्छ जस्तो लाग्यो। अनि मन परेन? अनि किन नलाग्नु त, सबैजना लगाएर किन नलाग्नु? ठिक भयो? मैले आफै अन्दाजको भरमा साइज मात्र दिएको, तिमीहरूलाई ठिक भयो होइन? कतिको खुसी छौ?
अबे आज त मङ्जन जङ्गे।
म चाहिँ अहिले आमाहरूसँग कुरा गर्न लाग्दैछु। बच्चाहरूलाई त एकदम रमाइलो लाग्यो अरे, अनि नानीहरूलाई पनि रमाइलो लाग्यो अरे। अनि तपाईँहरूलाई हामीले फर्स्ट टाइम बाइक लिएर आउँदा कस्तो भयो?
रमाइलो।
रमाइलो लाग्यो? योभन्दा अगाडि बाइक देख्नु भएको थियो कि देख्नु भएको थिएन?
देखाएको छैन कतै नि।
देखाएको थिएन?
बाइक पनि कतै देखाएको छैन।
ल साँच्ची कि झुट बोल्नु भयो?
लापातिर
लापातिर जानु भएन?
लापामा नि जानु छैन, बुढी मामाहरू कहाँ जान्छ त?
हो र? ए भनेपछि उहाँहरूले बाइक
बाइक पाउँदैन, हामीले के नि आएको थियो भयो क्या, बेसरी।
के के नै आएको जस्तो भयो अरे। उहाँहरूले हिजो हामीलाई कुरेर बसिराख्नु भएको थियो, हामी ढिला आयौँ होइन। रमाइलो लाग्यो हामीलाई देखेर?
बेसरी रमाइलो।
रमाइलो लाग्यो। ल धेरै धेरै धन्यवाद है। अनि तपाईँहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो? अनि खुसी नै नभइकन रमाइलो लाग्यो भन्नुभयो, खुसी भएर भन्नु न त नि, खुसी भयो। ल सबजनालाई रमाइलो लाग्यो अरे।
अनि अब फेरि आउने कि नआउने हामी?
आउने।
आउने, ल ल। अनि तपाईँहरूको बच्चाहरूलाई पनि
आउने हुन्छ हाम्रो लागि त।
एउटा कुरा यहाँको मैले एकदम स्पेसल लागेको कुरा चाहिँ, मलाई यहाँको एकदम स्पेसल लागेको कुरा चाहिँ यहाँको समाजको युनिटी चाहिँ एकदम बबाल छ होइन। हामी आएर बस्यौँ नि, जुन कुलबहादुर अङ्कलको घरमा बसेका थियौँ होइन, हामीलाई चाहिँ लाग्यो कि उहाँहरूले हामीलाई राखिराख्नु भएको छ। अनि यहाँ आइसकेपछि उहाँहरूले के भन्नुभयो, मैले राखेको होइन, हाम्रो समाजले राखेको, स्कुलले राखेको हुन्छ नि। सबैजनाले हामी एक दिन बस्यौँ भने त्यहाँ खानालाई खर्च कति लाग्छ, बसेको खर्च सबै चिज यहाँ सबैजनाको हुँदो रहेछ क्या। युनिटी भयो भने जे चिज पनि गर्न सकिन्छ, जस्तो चिज पनि गर्न सकिन्छ, एकजनालाई मात्रै भार नै पर्दैन भन्नेवाला चाहिँ फिल भयो। एकजनाले मात्रै पालेको पनि होइन, सबैजनाले गरेपछि त हामी सबैको पाहुना, हामीहरू चाहिँ सबैजनाको पाहुना भयौँ क्या।
यो भएको चाहिँ सबैको पाहुना।
जस्तै हामी एक दिन बस्ने होइन, धेरै दिन बस्छ न, हाम्रो एकजनाले मात्रै पाल्नुपर्ने होइन भन्नु, त्यो कुरा गर्नुभयो। मलाई त्यो कुरा चाहिँ एकदमै मन पर्यो, एकदमै मन पर्यो। अनि यहाँ धेरै जसो गुरुङ बस्तीको मान्छेहरू हुनुहुन्छ है, तपाईँहरू नि गुरुङ, तिमीहरू नि हेर्ने हौ, उता हेरिदेऊ ल, हेलो भनिदेऊ ल। हामी चाहिँ स्कुलको प्रोग्राम सकेर घर पनि आइसक्यौँ। आएर खानासाना खाएर सुत्ने बेला भएको थियो, यहाँ नाचगान भइरहेको छ है। मेरो साथीहरू पनि नाचिरहेको छन्, म देखाउँछु त।